नेपाली समाज भित्रभित्रै आन्दोलित छ र हामीले चलाएको सरकार, हामीले चलाएको पार्टीबाट जनमानस सन्तुष्ट छैन, नयाँ पुस्ता सन्तुष्ट छैन, नयाँ पुस्ताको विदेशिने लर्को निरन्तर छ। यो सबै परिस्थितिलाई हेरेर किसान सन्तुष्ट छैनन्, महिला सन्तुष्ट छैनन्, श्रमिकहरू सन्तुष्ट छैनन्, नयाँ पुस्ता सन्तुष्ट छैन, पार्टीका सदस्यहरू सन्तुष्ट छैनन्। समग्रमा हाम्रो कामबाट चाहिँ नि सन्तुष्ट भएको जमात हामीले देखिरहेका छैनौँ। त्यसैले हामीमा खामिया छ, हामीमा कमजोरी छ। त्यसैले यो कमजोरीलाई सुधार गरेर सरकारको कार्य सम्पादनमा पनि सुधार गरौँ, पार्टी सञ्चालन गर्ने कार्यशैलीमा पनि सुधार गरौँ, नेतृत्वको कार्यशैलीमा पनि सुधार गरौँ भनेर हामीले धेरै अघिदेखि यी कुराहरू उठाउँदै आएका हौँ। र बिचमा हामी सबैले देख्यौँ, आँखै अगाडि देख्यौँ, विश्व राजनीतिलाई पनि रचनात्मक सन्देश दिने गरी नेपालमा जेनजी पुस्ताको आन्दोलन उठ्यो गत भाद्र 23 गते र युग विभाजन भयो, नेपाली इतिहास विभाजित भयो। भाद्र 22 अघिको नेपाल, भाद्र 22 पछिको नेपाल, भाद्र 22 अघिको नेपाल र भाद्र 23 पछिको नेपाल भनेर विभाजन भयो। युग विभाजनकारी आन्दोलन भयो। नेपालले विश्व राजनीतिलाई एउटा सन्देश दियो।